ओके, हेलो एभ्रिवान। आज हामी एउटा ट्रिग्नोमेट्रीको इम्पोर्टेन्ट पोर्सन, एउटा जान्नै पर्ने कुरा हाम्रो कास्ट रुल छ, त्यसको बारेमा अलि हेरौँ है त। एट फर्स्ट एउटा हामीले चारवटा कोअर्डिनेट बनाउनु पर्यो हैन। ओके, अब यहाँ चाहिँ हाम्रो यो 90 डिग्री हुन्छ। यो चाहिँ हामी फर्स्ट कोअर्डिनेट Q1 मानौँ, यसलाई सेकेन्ड मानौँ Q2, अनि यसलाई चाहिँ Q3 मानौँ, अनि यो चाहिँ भयो हाम्रो Q4। Okay, चारवटा कोअर्डिनेटहरू हुन्छन्। अब यहाँ चाहिँ हाम्रो के के हुन्छ त कास्ट रुलमा चाहिँ यो यसलाई चाहिँ C लेख्ने, अनि यहाँ चाहिँ A, यहाँ चाहिँ S, यहाँ चाहिँ T। C भने चाहिँ कास्ट रुल भने चाहिँ यही हो, CAST। C चाहिँ हाम्रो फोर्थ क्वाड्रेन्टमा हुन्छ अनि A भने चाहिँ फर्स्ट क्वाड्रेन्टमा हुन्छ। A भने चाहिँ के हो त भन्दाखेरि अल पोजिटिभ है। A भने चाहिँ हाम्रो के हो त भन्दाखेरि अल are positive, यो चाहिँ अल पोजिटिभ है। अनि S भने चाहिँ sine and cosec are positive. Okay, sine र कसेक पोजिटिभ, यहाँ चाहिँ अल पोजिटिभ। अनि टीबाट चाहिँ टेन र कट are positive. Okay, अनि सीबाट चाहिँ कस र सेक पोजिटिभ। ओके, यति कुराहरू चाहिँ बुझिन्छ। अब यहाँ चाहिँ हाम्रो एङ्गलहरू कुन कुन हुन्छ भन्ने कुरा छ। यहाँ चाहिँ 0 प्लस थिटा हुन्छ एउटा है, अनि अर्को चाहिँ 90 माइनस थिटा, दुई टाइपको एङ्गलहरू चाहिँ यहाँ हुन्छ। दुई किसिमले लेख्न सकिन्छ हाम्रो एङ्गलहरू यो फर्स्ट क्वाड्रेन्टमा। अनि सेकेन्डमा चाहिँ के के हुन्छ त भन्दाखेरि 90 प्लस थिटा एउटा हुन्छ अनि 180 माइनस थिटा अर्को हुन्छ। यसरी दुई टाइपले यहाँ पनि एङ्गलहरू लेख्न सकिन्छ। अनि थर्ड क्वाड्रेन्टमा के हुन्छ त भन्दाखेरि एउटा 180 प्लस थिटा हुन्छ अनि अर्को चाहिँ 270 माइनस थिटा हुन्छ है। अनि अर्को चाहिँ यहाँ के हुन्छ त भन्दाखेरि एउटा चाहिँ 270 प्लस थिटा हुन्छ अनि अर्को चाहिँ 360 माइनस थिटा हुन्छ। ओके, दुई टाइपको एङ्गलहरू यहाँ पनि लेख्न सकिन्छ। अब यहाँ चाहिँ हाम्रो यो 90 डिग्री भयो है, यहाँ चाहिँ हाम्रो यो चाहिँ 90 डिग्री हुन्छ अनि यो 180 डिग्री भयो, यो 270 डिग्री भयो, अनि यो 0 अनि 360 पनि यही हुन्छ। ओके, अनि यहाँ चाहिँ 0 प्लस थिटा पनि लेख्न सक्यो, 90 माइनस थिटा फर्स्ट क्वाड्रेन्टमा। यसरी चाहिँ हामी लेख्न सक्छौँ है। अब हामीले बुझ्नुपर्ने कुरा, 0को अगाडि हाम्रो एकचोटि यता हेरौँ, जिरोको अगाडि अड छ भने चाहिँ के हुन्छ त चेन्ज हुन्छ। ओके, अनि जिरोको पछाडि जिरोको अगाडि अड छ भने चेन्ज हुन्छ, जिरोको अगाडि इभन छ भने नो चेन्ज भनेर लेख्ने, नो। अब अड भने कुन हो, इभन भने कुन हो? जस्तै हाम्रो यहाँनिर 0 प्लस थिटा छ है, अनि यहाँ 90 माइनस थिटा छ, यो चाहिँ हाम्रो अड नम्बर हो है। अनि यहाँ 90 प्लस थिटा अड नम्बर भयो, यो चाहिँ इभन नम्बर भयो। अनि यहाँ चाहिँ 90 माइनस थिटालाई हामीले अड मानेको छौँ भने अब यो चाहिँ इभन मान्ने, 0 प्लस थिटालाई इभनको हिसाबले चाहिँ गर्ने है, यस्तो हुन्छ। अब हामीले कुन चाहिँ केमा चेन्ज हुन्छ त त्यो कुरा हेरौँ है। साइन र कसहरू चेन्ज हुन्छ, साइन चाहिँ कसमा, कस चाहिँ साइनमा चेन्ज हुन्छ। अनि टेन र कटहरू चेन्ज हुन्छ। ओके, कसेक र सेकहरू चेन्ज हुन्छ। ओके, यी कुराहरू चाहिँ यसरी चेन्ज हुन्छ। चेन्ज हुने ठाउँमा चाहिँ यसरी चेन्ज गर्ने। अब हामीले चाहिँ कास्ट रुलमा के हेर्ने भने यहाँ चाहिँ थर्ड क्वाड्रेन्टमा एङ्गल आयो भने त्यहाँ चाहिँ हाम्रो के हुँदो रहेछ त, कस र फोर्थमा आयो भने, फोर्थ क्वाड्रेन्टमा आयो भने एङ्गल त्यहाँ चाहिँ कस र सेक मात्रै पोजिटिभ हुँदो रहेछ, अरू सबै नेगेटिभ हुँदो रहेछ है। अनि फर्स्ट क्वाड्रेन्टमा पऱ्यो भने सबै पोजिटिभ हुँदो रहेछ, तर यहाँ एङ्गल हेर्ने चाहिँ दुईवटा टाइपहरू, एउटा चाहिँ 0 प्लस थिटा, एउटा चाहिँ 90 माइनस थिटा। यहाँबाट हामीले पछाडि आएर नि हेर्न सक्छौँ, यहाँबाट अगाडि गएर नि एङ्गल हेर्न सक्छौँ है, एउटा कुनै थिटा एङ्गल छ भने। अनि त्यसै गरी यसलाई पनि दुईवटा मेथडले, एउटा चाहिँ अगाडिबाट माइनस गर्ने, एउटा पछाडिबाट प्लस गरेर दुईवटा मेथडले यो पनि हेर्न सक्छौँ। ओके, यसरी नै सबै कुराहरू हेर्ने। अब हामीलाई for example cos 180 plus theta दिएको छ है। अब यो चाहिँ कस्तो हुन्छ, कुनमा चेन्ज हुन्छ त्यो कुरा हेर्ने है। कस 180 प्लस थिटा भनेपछि यो चाहिँ थर्ड क्वाड्रेन्टमा पऱ्यो। थर्ड क्वाड्रेन्टमा चाहिँ टेन र कट मात्रै पोजिटिभ हुन्छ, अरू सबै नेगेटिभ हुन्छ। यहाँ चाहिँ हाम्रो के भयो त, नेगेटिभ साइन आइहाल्यो है कस। अब 180 प्लस थिटा, 180 भने त हाम्रो जिरोको अगाडि त इभेन नम्बर छ नि होइन, अड छैन। जिरोको अगाडि अड छ भने चेन्ज हुन्छ, इभन छ भने नो चेन्ज, यो इभन छ भने चेन्ज हुँदैन। मतलब के हुने भयो त, कस 180 प्लस थिटा के हुने भयो त, माइनस कस थिटा है। अनि त्यसै गरी कस, अब यही थर्ड क्वाड्रेन्टलाई 270 माइनस थिटा लेख्दाखेरि, 270 माइनस थिटा लेख्दाखेरि के हुन्छ त, अब 270 भनेको चाहिँ जिरोको अगाडि चाहिँ 227 आयो नि त होइन, 27 भनेको त अड हो। यो अड आयो भने चाहिँ के हुन्छ त, माइनस त त्यसै भइहाल्यो, माइनस त त्यसै भइहाल्यो, किनभने थर्ड क्वाड्रेन्टमा टेन र कट मात्रै पोजिटिभ हुन्छ, अरू सबै नेगेटिभ हुन्छ। अब टेन त त्यसै भइहाल्यो, अनि 27 भन्ने अड हो, अड भनेपछि चाहिँ हामीले के भयो त, चेन्ज हुन्छ। कस केमा चेन्ज हुन्छ त, साइनमा चेन्ज हुन्छ, साइन थिटा। ओके, यसरी लेख्ने सबै। अब सबै क्वेसनहरू यसरी गर्दै जाने सबै ठाउँमा चाहिँ। अब जस्तै हाम्रो साइन 90 प्लस थिटा छ भने के भयो त, 90 भने चाहिँ के हो त, हाम्रो अड हो। अड भनेपछि चेन्ज हुन्छ। साइन केमा चेन्ज हुन्छ, कसमा चेन्ज हुन्छ, साइन थिटा कस थिटामा चेन्ज हुन्छ। ओके, 90 प्लस थिटा भनेको चाहिँ सेकेन्ड क्वाड्रेन्ट हो। सेकेन्डमा चाहिँ साइन र कस दुइटै पोजिटिभ हुन्छ, होइन, साइन र कसेक दुइटै पोजिटिभ हुन्छ, अरू सबै नेगेटिभ हुन्छ। यहाँ साइन पोजिटिभ भयो। ओके, साइन पोजिटिभ भयो भने चाहिँ चेन्ज चाहिँ भयो तर पोजिटिभ भयो, मतलब के भयो त, कस थिटा भयो है। अनि त्यसै गरी यसैमा चाहिँ हामी कसेक 90 प्लस थिटा चेन्ज त भयो तर पोजिटिभ भयो, कसेकको चाहिँ के हुन्छ त, सेक थिटा भयो है। यसरी चाहिँ गर्दै जाने। अब त्यसै गरी हामी एउटा अर्को उदाहरण हेरौँ। Tan 180 plus theta. Okay, tan 180 plus theta भने चाहिँ टेन थिटा भयो नि होइन। कसरी टेन थिटा भयो त भन्दाखेरि 180 भन्दाखेरि चाहिँ इभेन हो, यो चेन्ज भएन, टेनै बाँकी रह्यो। अनि 180 प्लस थिटा भन्नुको अर्थ यो चाहिँ थर्ड क्वाड्रेन्टमा पर्छ, थर्डमा चाहिँ टेन र कट पोजिटिभ हुन्छ। एउटा पोजिटिभ नेगेटिभ हेर्ने, एउटा चेन्ज र नो चेन्ज हेर्ने, दुईवटा कुरा हेऱ्यो भने चाहिँ हामी गर्न सक्छौँ। ओके, अब त्यसै गरी अरू पनि हेर्दै जाउँ दुई तिनवटा इक्जाम्पलहरू। Cos 180 plus theta, cos 180 plus theta हेर्दाखेरि हाम्रो 180 चाहिँ यहाँ भयो, यहाँ 180मा थिटा भनेको जहिले नै हामीले के सोच्ने त भन्दाखेरि 90, 0देखि 90सम्मको एङ्गल हो कुनै भनेर बुझ्ने है, 0देखि 90को बिचमा पर्ने एङ्गल हो है। 180 प्लस थिटा गर्दाखेरि त यो क्वाड्रेन्टमा पर्छ, 90 जोड्दाखेरि 180मा 90 एड गर्दाखेरि पो 270 आउँछ। त्यही भएर यो थिटा भनेको चाहिँ 90भन्दा सानो 180भन्दा ठुलो है, 0देखि 90सम्मको बिचको एङ्गल हो भनेर बुझ्ने। अब कस 180 प्लस थिटा भनेको यसलाई थिटामा एक्सप्रेस गर्दाखेरि केमा जान्छ त, कस 180 प्लस थिटा यो थर्ड क्वाड्रेन्टमा पऱ्यो, 180 भने नो चेन्ज भयो तर माइनस भयो, minus cos theta, no change लेकिन माइनस। माइनस किन आयो त भन्दाखेरि 180 प्लस थिटामा चाहिँ थर्ड क्वाड्रेन्टमा चाहिँ टेन र कट मात्रै पोजिटिभ, अरू सबै चाहिँ नेगेटिभ हुन्छ। ओके, यो कुरा थियो हाम्रो कास्ट रुलको, सायद अब क्लियर भयो होला। ओके, आजको लागि यति। अर्को भिडियोमा अर्को कन्सेप्टहरू लिएर आउनेछौँ। त्यतिखेरसम्मलाई bye bye. Okay, thank you.